सहकारीको सञ्चालक नभएको भन्ने पनि उनीहरू, सहकारीमा ल्याप्चे लगाएको छैन भन्ने पनि उनीहरू, सहकारी मुद्दा चलाएर थुन्ने पनि उनीहरू। अनि यदि एमाले भएको भए त थुनिँदैन थियो त।
कसरी?
अनि ऋषिकेश पत्नी कोइराला थुनिया छिन् त, धनराज गुरुङ
काङ्ग्रेसका सभापति
सभापति उपसभापति थुनिया छन्,
उपसभापति भनौँ न त छैनन्
काङ्ग्रेसको माननीय समथिङ राई थुनिया छन् त।
राई, होइन उनीहरू त प्रत्यक्ष छन् नि त सर।
बास प्रत्यक्ष भएको त थुनिनु पर्दैन, यो न कागज न प्रमाण भएको चाहिँ थुनिनु पर्छ त। 12 भाइ र सरकारको विरुद्ध खनिने रवि लामिछाने भ्रष्टाचारीको विरुद्ध पनि खनियो।
खनिए, तस्करीको विरुद्ध खनिए
सबै साँठगाँठ र हातेमालोमा देश ब्रह्मलुट गर्नेहरूको विरुद्ध खनिने पात्र को देखियो त भन्दा रवि लामिछाने।
रवि लामिछाने। रवि लामिछानेको मुद्दालाई बुटोल इजलासले उच्च अदालतले चाहिँ हिजो मात्रै मुद्दाको विषयमा जसरी जुन जिल्ला अदालतबाट मुद्दा पहिला धरोटी राख्नलाई भनेको थियो, सुनाइमा राख्ने आदेश दिएको थियो, तर उच्च अदालत बुटोलले चाहिँ न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालले चाहिँ बिहिबार आदेश जारी गरेको छ कि अब रवि छुट्ने सम्भावना कतिको छ। अब आदेश मागिसकेको छ, रवि त अब छुटाउनु पर्ने चारैतिर दबाब छ, रवि छुट्नुपर्छ भनेको छ, तर केही समयका व्यक्तिहरूले तल मात्रै दिएका छन्, रवि ठगै हो चोरै हो भन्ने आएको छ। कसरी हेर्नुहुन्छ सर तपाईँले यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला अदालतको विचाराधीन मुद्दाभित्र चाहिँ बसेका रवि लामिछाने। रवि लामिछानेको विषयमा जबसम्म बुटवल अदालतले आदेश गरेर जो रविलाई झिकाउने आदेश भएको छ नि, यो विषयमा हामीले अदालतको टिका टिप्पणी गर्नुभन्दा पनि अदालतले रवि लामिछानेलाई न्याय दिन्छ, अदालतबाट रवि लामिछानेले न्याय पाउँछन् भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
हजुर,
जेनजी आन्दोलन हुनुभन्दा अगाडि सिङ्गल जेनजी भएर जन्मिएका पात्र नि त रवि हुन् नि त, रासपा नै हो नि त।
कसरी कसरी सर माधव सर?
जेनजीले पनि भ्रष्टाचार विरोध गरे हो,
हो
विकृति विसङ्गतिको विरोध गरे हो।
गरेको
रासपाका सभापति रवि लामिछानेले पनि भ्रष्टाचारको विरोध गरे हो, विकृति विसङ्गति अन्याय अत्याचार र भ्रष्टाचारको विरोध गरे हो नि त। कुरो एउटै हो नि त।
हो त्यो।
सुरुमा एक्लै रवि लागे, त्यसपछि रासपा जन्मिएर लाग्यो।
पहिले जेनजी त रविको फाइल जलेको रहेनछन्, हेर्नुहोस् त मुखमा बिर्को त लाग्यो नि होइन र माधव सर? यो के गर्नलाई यस्तो ट्रायल गरेको?
सबैभन्दा पहिला रवि लामिछानेले के भनेका छन् पटक पटक, यदि जनताले न्याय पाउँछन् भने म सदाबार कारागार बस्न तयार छु, जनताको बचत फिर्ता हुन्छ भने म जतिखेर पनि कारागार बस्दिन तयार छु भनेर भन्ने पात्रले अदालतमा फाइल जलाउन पठाउँदैनथे र जलाउन पठाएको होइन।
हजुर, जेल बस्न तयार। हजुर, होइन आरोप।
हामीलाई चाहिँ तत्कालीन अवस्थामा अहिले भर्खरै भोक लागेको छ, अहिले खानु परेको छ, तात्तातै चाहिएको छ। यो सरकार परिवर्तनपछि आएको आमूल परिवर्तनको चाहिँ एउटा विकल्प बोकेर आएको पार्टी भएको कारणले, अवस्था भएको कारणले, व्यवस्था भएको कारणले रासपाले अहिलेको चाहिँ प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीलाई साथ दिनुपर्छ, दिनुपर्ने हुन्छ र कम्तीमा पनि जेनजी आन्दोलनलाई चाहिँ संस्थागत गर्नका लागि मिसन र भिजन बोकेकाहरू एक ठाउँ उभिनुपर्छ भन्ने हिजो बोल्दै आएको र अहिले हुनुपर्छ भनेर माग गर्दै जानेमा पनि हामी कटिबद्ध छौँ। 24-27 घन्टामा सरकार परिवर्तन गरेर सरकारलाई घुँडा टेकाउनु मात्रै होइन, सरकारलाई भाग्नै पर्ने बाध्य बनाउने जेनजी समूहमाथि फ्यान्टा र कोक चोर्दै गरेको आरोप लगाउनुभन्दा पहिला कसको विरुद्धमा जेनजी उत्रिएका थिए, कसले गरेको गलतको विरुद्धमा उत्रेका थिए? स्वार्थ लुट्नेले कोक र फ्यान्टा चोरे होलान्, तर जेनजी कोक र फ्यान्टा चोर्न गएका थिएनन्।
हजुर
जेनजीको नाममा कसैले कोक र फ्यान्टा चोर्यो भने त्यो जेनजी हुन सक्दैन, त्यो जेनजीले आयोजना गरेका कार्यक्रमको आयोजक हुन सक्दैन।
सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समयमा संसद विघटनको लागि सबै दलहरू सिंहदरबार पुगे, तर रासपाले खासै चासो दिएन, त्यहाँ जाँदा पनि गएन। खास के रहेछ सर यो कुरा?
संसद विघटनको विरुद्धमा जो सबै ठाउँ एक ठाउँमा हुँदा पनि रासपाले चासो नदेखाउनुको विषय चाहिँ मलाई जहाँसम्म लाग्छ, जेनजी आन्दोलनबाट सिर्जित परिस्थिति र यसलाई अहिले अन्तरिम सरकारले गराउनु पर्ने चुनावमा रासपाले खुलेर भाग लिने कुरा चाहिँ सार्वजनिक गरिसकेको कारणले पनि संसद पुनर्स्थापनाको लागि ऊ उपस्थिति नभएको जस्तो मलाई लाग्छ।
हजुर हजुर। त्यसो रासपालाई चाहिँ किन खास गरी जेनजीको मागसँग जेनजीसँग चाहिँ रासपा निकट छ भन्ने कुरो दोष पनि लागिरहेका छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा जेनजी आन्दोलनको नेतृत्व कसले गर्यो भन्दा पनि जेनजी आन्दोलन हुनुभन्दा अगाडि सिङ्गल जेनजी भएर जन्मिएका पात्र नि त रवि हुन् नि त, रासपा नै हो नि त।
कसरी कसरी सर, माधव सर?
जेनजीले पनि भ्रष्टाचार विरोध गरे हो,
हो,
विकृति विसङ्गतिको विरोध गरे हो।
गरेको
रासपाका सभापति रवि लामिछानेले पनि भ्रष्टाचारको विरोध गरे हो, विकृति विसङ्गति अन्याय अत्याचार र भ्रष्टाचारको विरोध गरे हो नि त। कुरो एउटै हो नि त।
हो त्यो
सुरुमा एक्लै रवि लागे, त्यसपछि रासपा जन्मिएर लाग्यो।
पहिले जेनजी। हजुर
रासपा र रविको नेतृत्वलाई आत्मसात गर्दै अहिले सम्पूर्ण नागरिकहरू त्यो पनि घर घरबाट, जनजनबाट, मनमनबाट कति स्वतन्त्र स्वतस्फूर्त जेनजी आन्दोलनलाई सघाउन आए।
हजुर,
कोही स्वार्थ र चाहिँ नि आफ्नो स्वार्थ लिप्साका लागि जेनजीसँग मिसिन आए। जेनजी जन्मिनुभन्दा अगाडि जन्मिएको रासपाले उठाएको एजेन्डा नै जेनजीको एजेन्डा अहिले हो एकदमै।
मूलधार भयो होइन त। भ्रष्टाचार विरुद्ध रवि एक्लै सडकमा कराए, एक्लै टिभीमा कराए, विकृति विसङ्गतिको विषयमा रवि कराए, तर जेनजीले पछिल्लो समयमा चाहिँ हाम्रो उद्देश्य भनेको रविलाई निकाल्ने होइन भन्थे, तर अहिले फेरि रासपाका रवि लामिछाने नै दमदारको गृहमन्त्री चाहिँ रासपाका रवि लामिछाने र माओवादीका नारायणकाजी श्रेष्ठ मात्रै रहेछन् यहाँ भन्ने प्रश्न आयो।
हजुर,
के अहिलेको गृहमन्त्री असफल भएका हुन्, खुट्टा कमाएका हुन्?
एउटा कुरो चाहिँ के भने मैले पहिलो सरकार बनिसकेपछि पहिलो दोस्रो अन्तर्वार्तामा तपाईँहरूकै मिडिया मार्फत पनि धेरैचोटि भनिसकेको कुरा के हो भने हामीलाई चाहिँ तत्कालीन अवस्थामा अहिले भर्खरै भोक लागेको छ, अहिले खानु परेको छ, तात्तातै चाहिएको छ। यो सरकार परिवर्तनपछि आएको आमूल परिवर्तनको चाहिँ एउटा विकल्प बोकेर आएको पार्टी भएको कारणले, अवस्था भएको कारणले, व्यवस्था भएको कारणले रासपाले अहिलेको चाहिँ प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीलाई साथ दिनुपर्छ, दिनुपर्ने हुन्छ र कम्तीमा पनि जेनजी आन्दोलनलाई चाहिँ संस्थागत गर्नका लागि मिसन र भिजन बोकेकाहरू एक ठाउँ उभिनुपर्छ भन्ने हिजो बोल्दै आएको र अहिले हुनुपर्छ भनेर माग गर्दै जानेमा पनि हामी कटिबद्ध छौँ। तर जहाँसम्म तपाईँले उठाउनु भएको विषय र अहिलेको चाहिँ गृहमन्त्रीले केही गर्नु भएन, केही गर्नुहुन्न कि क्या हो भन्ने प्रश्नलाई चाहिँ कसरी बुझ्नुपर्छ, हामीले कसरी बुझाउनुपर्छ आम नागरिकसम्म भने एकैचोटि सबै सम्भव छैन।
हजुर
सबैतिर चौतर्फी हात मात्रै हालेर छोड्यो भने असफल होइन्छ। एकपछि अर्को गर्दै सबैलाई चाहिँ नि कानुनी दायरामा ल्याउनुपर्छ। अन्याय अत्याचार भ्रष्टाचार गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। त्यो पक्का त्यो दिन आउँछ, त्यो पक्का त्यो अवस्था आउँछ र पक्का त्यो अहिलेको सरकारले गर्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। तर तपाईँले भनेको कुरालाई अझै सक्रिय रूपमा जो 12-15 दिनमा 10-15वटा मुद्दा फाइल खोलेर गृहमन्त्री रवि लामिछाने हुँदाखेरि जति छिटो चाहिँ तहल्का पिट्न सफल भएका थिए, अहिलेको गृहमन्त्री त्यति सक्रिय रूपमा त्यति हतारिएर चाहिँ अगाडि बढ्नुभएको छैन।
हजुर।
तर पनि उहाँले पनि आफ्नो प्रक्रियागत काम गर्नुहुन्छ होला भन्नेमा चाहिँ हामी आशावादी छौँ।
तर केपी शर्मा ओलीले पछिल्लो समयमा के भन्नुभयो भने फ्यान्टा र कोका कोला चोरेर हिँड्नेहरूले देश बनाउन सक्दैनन् भनेर जेनजीमाथि नै प्रहार गरेका छन्। कसरी हेर्नुहुन्छ यसलाई?
त्यो चाहिँ एउटा कुरो के हो भने आन्दोलनमा भाग लिनु, आन्दोलनको नेतृत्व गर्नु र आन्दोलनको आह्वान गर्नु एउटा फरक पाटो हो।
हजुर
जो आन्दोलनको आह्वान गर्ने जेनजी समूहले 24-27 घन्टामा सरकार परिवर्तन गरेर सरकारलाई घुँडा टेकाउनु मात्रै होइन, सरकारलाई भाग्नै पर्ने बाध्य बनाउने जेनजी समूहमाथि फ्यान्टा र कोक चोर्दै गरेको आरोप लगाउनुभन्दा पहिला कसको विरुद्धमा जेनजी उत्रिएका थिए, कसले गरेको गलतको विरुद्धमा उत्रेका थिए? स्वार्थ लुट्नेले कोक र फ्यान्टा चोरे होलान्, तर जेनजी कोक र फ्यान्टा चोर्न गएका थिएनन्।
हजुर,
जेनजीको नाममा कसैले कोक र फ्यान्टा चोर्यो भने त्यो जेनजी हुन सक्दैन, त्यो जेनजीले आयोजना गरेका कार्यक्रमको आयोजक हुन सक्दैन।
जस्तो उहाँले त आरोप लगाउनु भयो नि त, अनि फ्यान्टा र कोक चोरेको व्यक्तिले कसरी देश चलाउन सक्छ भन्नुभयो त,
के गर्नु पर्यो त? गिरिबन्धु र चाहिँ नि भाटबडिनी चोर्नु पर्यो? गिरिबन्धु र चाहिँ बाल मन्दिर र चाहिँ नि भुटानी शरणार्थी जस्तो चाहिँ नि चोर्नु पर्यो?
के गर्नुपर्ने त खास?
यति र चाहिँ नि ओम्नी जस्ता चोर्नु पर्यो?
हजुर,
त्यो पोस्टमा पुगेका छैनन् होला नि त जेनजीहरू, त्यो अवस्था पाएको छैनन् होला नि त जेनजीहरूले। त्यस कारणले जेनजीहरूले चोर्यो भनेर आरोप लगाउँदै गर्नुभएको हो भने तपाईँहरूको जस्तो पोस्टमा पुगेपछि चोरे भने चोरेछन् भन्नु होइन। जेनजीको नाममा कसैले चोरेको विषयलाई लिएर त्यसको चाहिँ गलत टिका टिप्पणी गर्नु भनेको चाहिँ नि त्यो राम्रो पक्ष होइन।
जस्तै माधव सर, रवि लामिछानेको मुद्दालाई बुटोल इजलासले उच्च अदालतले चाहिँ हिजो मात्रै मुद्दाको विषयमा जसरी जुन जिल्ला अदालतबाट मुद्दा पहिला धरोटी राख्नलाई भनेको थियो, थुनाइमा राख्ने आदेश दिएको थियो, तर उच्च अदालत बुटोलले चाहिँ न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालले चाहिँ बिहिबार आदेश जारी गरेको छ कि अब रवि छुट्ने सम्भावना कतिको छ। अब आदेश मागिसकेको छ, रवि त अब छुटाउनु पर्ने चारैतिर दबाब छ, रवि छुट्नुपर्छ भनेको छ, तर केही समयका व्यक्तिहरूले तल मात्रै दिएका छन्, रवि ठगै हो चोरै हो भन्ने आएको छ। कसरी हेर्नुहुन्छ सर तपाईँले यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला अदालतको विचाराधीन मुद्दाभित्र चाहिँ बसेका रवि लामिछाने, रवि लामिछानेको विषयमा जबसम्म बुटवल अदालतले आदेश गरेर जो रविलाई झिकाउने आदेश भएको छ नि, यो विषयमा हामीले अदालतको टीका टिप्पणी गर्नुभन्दा पनि अदालतले रवि लामिछानेलाई न्याय दिन्छ, अदालतबाट रवि लामिछानेले न्याय पाउँछन् भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
हजुर, तर मान्छेले हजुर
जहाँसम्म दबाब र प्रभावमा परेर हिजो जस्तो दिन अब आज छैन र हिजोको जस्तो अवस्था आज आउँदैन भन्ने कुरामा चाहिँ मैले तपाईँहरूको मिडियाबाट पहिला पनि भनेको छु र अहिले पनि म के क्लियर गर्न चाहन्छु भने जिल्ला उच्च हुँदै सर्वोच्च पुगेको पूर्व प्रधान न्यायाधीश, वर्तमान सरकार प्रमुख र देशको एउटा बागडोर सम्हाल्नुहुने प्रधानमन्त्री सुशीला कार्की रह्यो।
सुशीला कार्की हजुर
रवि लामिछानेको मुद्दाको विषयमा उहाँले पटक पटक भन्नुभएको छ, दोषी छन् छैनन् करार गर्न म सक्दिनँ, तर यो अवस्थामा चाहिँ रातारात अड्डा सार र रातारात चाहिँ यो अदालत र त्यो अदालत भनेर जुन काम गरिरहेको छ,
फुटबल जस्तो चारवटा उसमा ठोकेको छ भन्नुभएको थियो उहाँले,
जहाँ गरिएको छ, यो चाहिँ प्रतिशोध भन्ने उहाँले बोलिसक्नु भएको छ र पनि न्याय पाउने कुरामा रवि लामिछानेले न्याय पाउनुहुन्छ भन्नेमा म आशावादी छु।
तर आदेश त मगायो होइन सर?
हजुर
जस्तै छविलाल जोशी र रवि लामिछानेको सँगै आदेश झिकाउ चाहिँ भनेर गरेको छ।
हजुर
छविलाल जोशी बुटोलको रूपन्देही भैरवा कारागारमा छन् भने रवि लामिछाने नखु कारागारमा छन्।
हजुर,
अब बुटोल उच्च अदालतले चाहिँ तपाईँको झिकाई त्यो फाइल मगाइसकेको अवस्था छ। यो खास के गर्नलाई चाहिँ मगाइएको, के प्रक्रिया हो कि फेरि पहिला जस्तै आलटाल गर्नलाई गरिएको हो कि भन्ने चासो चाहिँ मान्छेहरूको आएको छ। रविको जति पनि क्रेज अहिले आइरहेको कारणले त्यसलाई चाहिँ क्रेजलाई चाहिँ थम्याउनको निम्ति पनि यो कदम चालेको हुनसक्छ। अहिलेको सरकार पनि त्यस्तै जेल्युस टाइपको छ रविप्रति भन्ने कुरा आएछ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन त्यसरी नजाउँ, त्यसरी पनि नहेरौँ। के हो भने हिजो अस्ति एकचोटि मिडियामा के मैले पनि एक दिन भने ओम प्रकाश ओम प्रकाश त भनेर त सुने नि मैले पनि, के रहेछ त ओम प्रकाश, को रहेछ त ओम प्रकाश भनेर त खोजिनँ नि मैले पनि।
अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल मेन पावर व्यवसायी रहेनछन्। कुनै अर्को ओम प्रकाश नाम गरेका पात्र नै रवि लामिछानेले आफू पत्रकार हुँदाखेरि प्रश्न उत्तर गरेको पाइयो।
हजुर,
यसको मतलब के हो भने जे मिडियामा आइरहेको छ नि सबै कुरा सत्य होइन, जे सबै कुरा आइरहेको छ त्यो सबै कुरो मिथ्या पनि होइन। कति सत्य र कति गलत चाहिँ हामीले पनि अलि सतहीमा गएर बुझेर बुझाएर चाहिँ आम नागरिकसँग पुग्नुपर्छ जस्तो मलाई लाग्छ। रवि लामिछानेलाई सरकारले नितान्त न्यायोचित ढङ्गले आफ्नो प्रक्रियागत अगाडि फाइल बढाउँदै कानुनी दायराभित्र अगाडि बढ्ने काम हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
जस्तो रविलाई त मिडिया ट्रायल गरियो सर, रविले छानी छानी सर्वोच्च अदालतमा फाइलका ठेलीहरू जलाउनको निम्ति रविका रासपाका व्यक्तिहरू पुगे भन्दाखेरि फाइल आज मगाउँदा त रविको फाइल जलेको रहेनछन्। हेर्नुहोस् त, मुखमा बिर्को त लाग्यो नि, होइन र माधव सर? यो के गर्नलाई यस्तो ट्रायल गरेको?
सबैभन्दा पहिला रवि लामिछानेले के भनेका छन्, पटक पटक यदि जनताले न्याय पाउँछन् भने म सदाबार कारागार बस्न तयार छु, जनताको बचत फिर्ता हुन्छ भने म जतिखेर पनि कारागार बस्दिन तयार छु भनेर भन्ने पात्रले अदालतमा फाइल जलाउन पठाउँदैनथे र जलाउन पठाएको होइन।
हजुर, जेल बस्न तयार। हजुर, होइन, आरोप किन त आयो रासपालाई? नखु कारागार चलाउने, 5000 कैदी 17,000 भन्दा बेसी कैदी भगाउनेमा सबभन्दा धेरै हातै रवि लामिछाने, मनिष झा र पार्टी षड्यन्त्रको छ भनेर त एमाले कार्यकर्ताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू बोलिरहेको हिँडिरहेको अवस्था छ। र यानि कि यतिसम्म भन्न भ्याए कि रासपाका रवि लामिछानेले आफ्नो फाइल छानी छानी चाहिँ सर्वोच्चमा जलाए पनि भने, तपाईँले त्यो कुरालाई मान्नु भएको छ? हेर्नु भएको छ सामाजिक सञ्जालमा?
मैले त हिजो पनि भनेको, म आज पनि के कुरा भन्छु भने सर्वोच्चको फाइल जलाउँदै गर्दा सर्वोच्चको फाइल जल्ने क्रममा, जिल्ला अदालतका फाइल जल्दै गर्ने क्रममा रवि लामिछानेको मात्रै फाइल जल्ने, अरूको फाइल छानेर जलाउने भन्ने हुँदैन। भिड र एउटा आन्दोलनकारीको भिडले कसको फाइल जलायो होला कसको फाइल जलाएन भनेर जल्दैन।
आगोले चिन्दैन, आगोले चिन्दैन।
एउटा अर्को कुरो चाहिँ के भने एउटा फाइल जल्दैमा सम्पूर्ण फाइल जल्छ। जहाँसम्म अदालतको फाइल जल्दै गर्ने र जलाउने क्रममा अदालतको फाइल जलेर सबै डकुमेन्ट सकिँदैन, होइन?
हजुर
सबै फाइल त्यहाँसम्म छ जो पब्लिकको हातमा पनि त छ नि त, जो पीडित छ पीडितको हातमा पनि छ नि त, जो पीडक छ पीडकको हातमा पनि छ नि त।
हजुर, छ छ छ।
त्यस्तै सबैका ठाउँमा फाइल यथा अवस्थामा हुँदै गर्ने भएको कारणले र रहिरहने भएको कारणले त्यहाँको फाइल जलाउँदैमा सबै कुरो सकियो भनेर मान्छेलाई भ्रम छर्नको लागि र जनतासम्म भ्रमको खेती गर्नको लागि चाहिँ त्यो सम्भव होला।
हजुर,
अन्यथा त्यहाँको फाइल जलेर मुद्दा सकियो त। अब
होइन, रवि त जेलमा छन्, तर पनि किन यतिको प्रतिशोध भयो माधव सर?
सबैभन्दा पहिला रवि लामिछाने 12 भाइको विरुद्ध खनियो।
हजुर,
रवि लामिछाने 12 भाइको विरुद्ध खनिन साथसाथै 12 भाइले चलाएको सरकारको विरुद्ध खनियो।
खनियो,
12 भाइ र सरकारको विरुद्ध खनिने रवि लामिछाने भ्रष्टाचारीको विरुद्ध पनि खनियो।
खनिए, तस्करीको विरुद्ध खनिए
सबै साँठगाँठ र हातेमालोमा देश ब्रह्मलुट गर्नेहरूको विरुद्ध खनिने पात्र को देखियो त भन्दा रवि लामिछाने।
रवि लामिछाने,
रवि लामिछाने मिडियामा नगइदिएको भए, सरकारमा नआइदिएको भए, राजनीतिक दलको क्याडर नबनिदिएको भए रवि लामिछाने सायद अहिले तपाईँले रवि लामिछाने भन्नु पर्दैन थियो। कारण सबै कुरा बजारमा जनतासम्म पुर्याउने पात्र को हुन् त?
सिधा कुरा जनतासँग, रवि लामिछाने
रवि लामिछाने। जो मान्छेले ल्याइदिएको एउटा शब्द नै अहिलेसम्म पनि काफी छ। न्युज 24मा सिधा कुरा जनतासँग यति हाइलाइटमा चलेको छ नि,
जनतासँग अहिले पनि चलिरहेको छ, वीरेन्द्र जैरीले चलाइरहनु भएको छ, हेर्नुहोस् त, छ रवि लामिछाने।
चलेको छ नि, त्यसको पात्र को हुन् त? त्यसको सुरुवात जसले गर्यो त्यो मान्छे पक्कै पनि यो सरकार, हिजोको सरकार र तत्कालीन अवस्थाका चाहिँ नेता कार्यकर्ताका विकृति विसङ्गतिको भण्डाफोर गर्ने प्लेटफर्म हो त्यो।
तर रविलाई नै किन प्रतिशोध साधियो त रवि भए 84 अरब लगभग तपाईँको 87 अर्ब खाने व्यक्तिहरू छन् जो प्रत्यक्ष संलग्न भएका छन्, जसले ल्याप्ची लाएका छन्, तीन पुस्ते राखेका छन्, लाल पूर्जा राखेका छन्, तिनीहरूलाई चाहिँ कानुन नलाग्ने रवि लामिछाने जस्तो रवि लामिछाने
अनि रविले गरे त कसलाई साध्नु त भने? कसरी लाग्नु त भने? एउटा सुन्नुहोस्, काङ्ग्रेसको सांसदलाई कसरी कानुन लगाउने?
किन उन चाहिँ कानुनबाट विपरीत अर्कै ग्रहबाट आएको व्यक्ति हुन्?
ल त्यसैका लागि त काङ्ग्रेस भने नि, कानुनै लाग्ने भए त काङ्ग्रेस बन्नै परेन नि। एमालेको कार्यकर्तालाई किन कानुन लाउने?
ए सर, माधव सर, तपाईँ जस्तो व्यक्तिले नि यस्तो भन्नु मिल्छ र भनेको हो।
हिजोको अवस्थामा भइरहेको मैले भन्दाखेरि त कानुन भन्दा माथिका कोही पनि छैनन्, विधिको शासन चाहिन्छ, कानुनी दायरामा ल्याउनुपर्छ, म त अहिले पनि भन्दैछु नि। तर तपाईँको प्रश्नको उत्तर चाहिँ मेरो के क्लियर छ भने रविमाथि प्रतिशोध साधिनुको कारण बताउँदैछु नि त म त।
भनेपछि एमालेको खुट्टा धुन पुगेनन् रवि, काङ्ग्रेसको खुट्टा धुन पुगेनन् भन्नु खोज्या
सूर्य थापाले भनेका छन् नि, पुराना पार्टीले केही गर्दैनन्, म बेगर पुरानो पार्टी चल्न सक्दैन, पुराना पार्टीबाट केही हुँदैन, म बेगर देश चल्न सक्दैन भनेर भन्न छोड्नु पर्यो भनेर कसले भने? सूर्य थापाले होइन।
सूर्य थापाले।
अनि के त?
व्यक्ति रवि लामिछानेले कहीँबाट पैसा ल्याएको छैनन् भनेर पनि उहाँले नै भने हुन्। व्यक्ति रवि लामिछाने, व्यक्ति रवि लामिछानेका सहकारीकामा कतैबाट न ल्याप्ची लाएको छन्, व्यक्ति रवि लामिछानेले न पैसा झिकेका छन्, न ल्याप्ची लाएका छन्, न तीन पुस्ते राखेका छन् भनेर त उहाँले नै भनियो। तर किन चाहिँ उसलाई अहिले रवि लामिछानेले सहकारीको महाठग भनेर त जेलमा राख्छन् त फेरि? माधव सर, प्रश्न त्यहाँ उठेको छ,
मैले त्यसैलाई त क्लियर गर्न चाहेँ। सहकारीको सञ्चालक नभएको भन्ने पनि उनीहरू, सहकारीमा ल्याप्चे लगाएको छैन भन्ने पनि उनीहरू, सहकारी मुद्दा चलाएर थुन्ने पनि उनीहरू। अनि यदि एमाले भएको भए त थुनिँदैन थियो त।
कसरी
अनि ऋषिकेश पत्नी कोइराला थुनिया छिन् त, धनराज गुरुङ
काङ्ग्रेसका सभापति
सभापति उपसभापति थुनिया छन्,
उपसभापति भनौँ न ल छैनन्
काङ्ग्रेसको माननीय समथिङ राई थुनिया छन् त।
राई होइन, उनीहरू त प्रत्यक्ष छन् नि त सर।
बास प्रत्यक्ष भएको त थुनिनु पर्दैन, यो न कागज न प्रमाण भएको चाहिँ थुनिनु पर्छ त।
तर रविलाई त फेरि सङ्गठित अपराध लगाइयो, सम्पत्ति शुद्धिकरण लगाइयो नि त।
अनि त्यत्रो ती तिनजनाको चाहिँ टिममा खोलिएको पार्टी ऊ कम्पनी छ, लाउनु पर्यो नि त सङ्गठित।
तर ग्यालेक्सी त पहिल्यै खोलिएको छ,
त्यो 800 1000 जनाको होइन नि त, त्यो
त काम गर्ने कर्मचारी नै पर्नुपर्ने अवस्था हो त त्यहाँ
तिनजनाको कम्पनी कहिले साङ्गठनिक भन्न मिल्थ्यो होला? मजा आउँछ भन्दा। कम्पनी ऐन अन्तर्गत मुद्दा लगाइदिएको भए रविले खाएको भए तिर्नुपर्छ भन्दैन थियौँ होला हामी। रविलाई जोगाइरहनु पर्ने होइन, रवि पनि चन्द्रमाबाट आउनुभएको नि होइन, धरती फाडेर उत्पत्ति भएको नि होइन, आम नागरिक जस्तै नेपाली नागरिकको एउटा सपुत, तर साँचो यो देशको वैकल्पिक शक्ति, युग परिवर्तनको संवाहक र देश र जनताको मन मनमा बसेको, बस्न सफल भएको पात्र चाहिँ रवि नै हो।
होइन। तर रविले चाहिँ किन, रविलाई टाउको दुखाइ किन भयो माधव सर? यिनीहरू जस्तै रविलाई के नपुग्दो थियो र? महिनाको 3-4 लाख रुपियाँ सिधा कुरा जनतासँग गरेका थिएन, राजकोट हस्पिटल कता कताबाट आउँथ्यो, त्यताबाट घोटाला गराए भए भइहाल्थ्यो, मजाले एसआरएमको लाइफ गाडी चढाइरहेका थिए होइन, ठाउँ ठाउँमा घुमिरहेको थियो, नाम त्यस्तै थियो, प्रधानमन्त्रीहरूभन्दा पनि उसको नाम बढी थियो। किन यस्तो गन्जोगोलमा चाहिँ रवि जानु पऱ्यो? बुद्धि छैन रविको
रविलाई किन त्यसरी बुझ्नुभयो तपाईँले?
होइन? यस्तै यस्ता भेडाहरूको निम्ति मैले माधव सर अलिकति एउटा प्रश्न गर्नु खोजेको, यस्ता भेडा जनताहरूको भनिरहेको छ नि त, यस्ता भेडा, यस्ता बुद्धि नभएका, मतलब के अरे कसले पनि एउटा उसले भन्नुभएको थियो, भेडा जनताहरूको बिचमै किन जानुपर्छ त रवि?
रविले जनताका, सुन्नुहोस् न, रविको हजुर हजुर हेर्नुहोस्, नागरिक सचेत बनाउने भनेको सचेत व्यक्तित्वले मात्रै हो।
सचेत प्राणीले नै हो त्यो त
जो सचेत छ उसले सचेत बनाउन खोज्ने हो। बालेन स्वतन्त्र भएका कारणले स्वतन्त्र बनाउन खोजे नि,
बनाउनु खोजे
रवि सचेत भएका कारणले नागरिकलाई सचेत बनाउन खोजे नि।
बने।
यसको मतलब रवि लामिछाने राजनीतिकमा नआइदिएको भए, राजनीतिकमा नगइदिएको भए रविले यो दुःख भोग्नु पर्दैन थियो भन्दै गर्दा र तपाईँको यो प्रश्नको उत्तर कहाँनिर गएर मेल खान्छ भने, यदि कंसहरूलाई नष्ट गर्नु थिएन भने कृष्णले कारागारमा जन्म लिनै पर्दैन थियो, कृष्णले त्यो सबै पीडा भोग्नै पर्दैन थियो।
हजुर, उनी त भगवान् थिए, के नपुग्दो थियो त्यो होइन?
सबै कुरा उनीसँग प्रत्यक्ष थियो कि हुने पनि थियो, हुन सक्ने पनि थियो, सम्भावना पनि थियो, त्यो सम्भावना टार्ने कुरा पनि थियो।
प्रत्यक्ष थियो। हजुर,
तर पनि किन जहाँ जहाँ सङ्कट र दुःख हुन्थ्यो उनी त्यहाँ गएर बार बार जन्म लिन्थे कि।
कृष्णले भनेपछि रवि पनि त्यही कुरामा तपाईँले कृष्णसँग जोड्नुभयो,
अनि अहिले जतिखेर विकृति, विसङ्गति र अन्याय अत्याचारको यो दबदबामा रवि लामिछाने प्रवेश गर्नु भनेको आम नागरिकको, स्वतन्त्र नागरिकको र जो अचेत नागरिकलाई सचेत बनाउने सबैका प्रिय पात्र भगवान यिनै हुन्।
कृष्ण भगवान रवि होइन त?
जनताको मन मनमा जसको भाग्य विधाता भन्छ नि, यिनै हुन्।
हजुर, तर कृष्णलाई पनि त दुःख त परेको थियो नि त माधव सर,
बस कृष्णलाई दुःख परेको थियो, रामलाई दुःख परेको थियो। रामलाई के नपुग्थ्यो दरबारका राजा? अहिले राजगद्दीमा बस्ने बेला जङ्गल गएर वनवास गएर त्यत्रो पीडा किन भोग्नु पर्थ्यो?
वनवास किन जानु पर्थ्यो होइन?
प्रारब्ध रोकेर रोकिँदैन, यो प्रारब्ध हो।
हजुर,
रवि प्रारब्धभित्र छन्, उनले भोग्नुपर्ने भोगिसकेपछि भोगेर मोक्ष हुन्छन्। त्यसपछि यो अहिलेको युग परिवर्तनका सम्भाग यिनले पक्कै देश र जनताका लागि केही गर्छन्। त्यतिखेर जनताले बल्ल रवि भन्ने चिन्छन् र रविको वास्तविकता पनि चिन्छन्।
तर रविलाई ट्याग चाहिँ झुन्याइदियो नि माधव सर, नराम्रो ट्याग झुन्याइदियो।
भन्नु न के छ र?
हेर्नुहोस् त रविलाई न अब यही कुरामा हेर्नुहोस् त, चारवटा सहकारी, लगभग पाँचवटा सहकारीमा रविको नाम जोडिएको छ, चारवटा ठाउँमा चाहिँ सहकारीका व्यक्तिहरूको फाइल खोलिएको छ।
हजुर हजुर हजुर
जस्तै तपाईँको वीरगन्जमा त अझ सहकारीको फाइलै खोलिएको छैन, त्यो एक्स्ट्रा राखिदिरहेको छ।
हजुर।
किन यस्तो गरियो? रविलाई जतैतिरबाट चारै ठाउँबाट किल्लामा राखेर अनि त्यसपछि ल भाग भनेर पनि छोडिदिने अवस्था यिनीहरूले नै गरे। खास किन यो राजनीतिक दलहरूले किन यस्तो गरे?
यस्तो सुन्नुहोस् न, तपाईँले अहिले उठाउनु भएको चारैतिर किलामा अझ भन्दा घेराबन्दीभित्र आगो लगाएर कारागारबाट बच्न नसकेर बाहिर निकालेपछि रविले चाहिँ सबै कैदीबन्दी भगायो भनेर आरोप पनि लगाइदिए।
हजुर,
त यसको मतलब के हो भने रविलाई आरोप लगाउँदै गर्दा यिनका अनुकूल पर्दाखेरिका सीसीटिभीले काम गर्ने, यिनका अनुकूल नपर्दाखेरिको सीसीटिभीले काम गर्दैन।
रविलाई त दोष पनि लगायो नि त, कैदीसहित लिएर भागे, पेस्तोल राजसपालाई त यति आरोप लाग्यो कि अहिलेको बन्दुक र पेस्तोल पनि सबै राजसभालाई राखेको छ, फेरि आन्दोलन राजसभा निक्लिनेछ, फेरि पड्काउनेछन्, घुसपेट भयो भनेर राजसभा र राप्रपामाथि चाहिँ फेरि ठुलो दोष चाहिँ काङ्ग्रेस एमाले लगाइरहेका छन्। हेर्नुहोस् त।
यस्तो हुन्छ। के हो भने जहाँ असफल हुन्छ त्यहाँ सफलताको बाटो खोजिन्छ।
हजुर
जो असफल भइरहेका बेलामा उसले अरूलाई पनि असफल बनाउनको लागि खेल खेल्छ र त्यो खेलभित्र अहिले रासपालाई असफल बनाउनको लागि, रासपालाई असफल बनाइदिएर देखाउनको लागि आम नागरिकहरूको विरुद्ध जनतालाई चाहिँ नि भड्काउनको लागि रासपा हो, राप्रपा हो, यहाँ चाहिँ अरूको हात छैन, रविको हात छ। जेलभित्र बस्ने रवि, जेलभित्र थुनिएका रवि फेरि 77 जिल्लाबाट कैदीबन्दी फरार हुन्छन्, फरार गराउँछन्।
हजुर, 17 जिल्लाबाट फेरि जान्छन्, तर फेरि रविले 17 जिल्ला कसरी पुगे? फेरि जिम्मा रविले लिनुपर्छ भन्छन्
त्यही त 77 जिल्लाबाट कैदीबन्दी भगाउने रवि यहाँबाट बेलुका निक्लिन्छन्, अन्तबाट चाहिँ बिहान निक्लिन्छन्। यहाँबाट चाहिँ नि 2, 3, 4 बजे पछाडि बल्ल कारागार तोडफोड सुरु हुन्छ, अन्तबाट चाहिँ दिउँसैदेखि हराउँछन्।
होइन। दिल्ली बजारमा त दिउँसै भएको आगो लागि भएको, दिउँसै 12-1 बजे गोली चलेको अवस्था थियो, हवाई फायरिङ गरेका थिए, जनताको नजर त्यहाँ चाहिँ पुगेन। रवि चाहिँ फेरि रवि 5 बजे छुटेपछि जेल जलायो, जेल भत्कायो भन्छ। दिल्ली कारागार त 1 बजे तपाईँको 12 बजेतिर जलिसकेको अवस्था थियो।
सुन्नुहोस् न, एउटा कुरो जतिखेर चाहिँ द्वन्द्व भयो, जतिखेर चाहिँ नि भिड भड्कियो, जो कि जेनजी आन्दोलनले भिड हाम्रो नियन्त्रणभन्दा बाहिर छैन भनिसकेपछि सरकार कारागार जलाएर मौन किन बस्यो?
हजुर
सरकार सबैतिर जलाएर मौन किन बस्यो? यसको जवाफ अबजस कसले लिनुपर्छ भन्दा सरकारले लिनुपर्छ। सरकार मुखदर्शक भएर बस्ने,
हजुर,
नेता जनतामाथि गोली हान्दाखेरि चाहिँ सरकार बलियो भयो।
1 बजे उहाँले त राजीनामा दिनुभयो अरे, हेर्नुहोस् त, 1 बजे राजीनामा दिए भन्नुभयो उहाँले।
ठिक छ त, 1 बजे जनता सामु आएर राजीनामा दिया हो र?
फेरि सुशीला कार्कीलाई त त्यो हस्ताक्षर गरेर प्रधानमन्त्री बनाएर राजीनामा नदिकन त फेरि सुशीला कार्की भागे होइनन्। फेरि उहाँ नै भनिरहनु भएको छ हाइवेको सरकार यो, फ्यान्टा कोक चोरेको सरकार यो भनिरहनु भएको छ। फेरि
कति विवादास्पद छ। एकचोटि जनतासँग पुग्ने गरी प्रष्ट हुनुहोस् त तपाईँ आफै। सुशीला कार्कीलाई सिफारिस गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली,
उहाँले सिफारिस गरे हो फेरि।
उहाँले सिफारिस गर्नुभयो, 3 दिन पछाडि सरकार बन्छ। सिफारिस गरेको 3 दिन लाग्छ सरकार बन्न। उहाँले राजीनामा 24 गते दिइसकेको कुरा 24 गते राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गर्नुभएको छ, प्रधानमन्त्रीले राजीनामा दिइसकेको कारणले वार्तामा बस्न आउनुहोस् भनेर। उहाँले राजीनामा दिएको आधार के? त्यस कारणले यो विवादास्पद छ।
तर छ नि माधव सर, तर जेनजीले राजीनामा त माग गरेका थिएनन् नि।
जेनजी आन्दोलनले हजुर ल
उनीहरूको जेनजीको माग भनेको सूचना, यो सूचना जति पनि फेसबुकको जति पनि फेसबुक, इन्स्टाग्राम, वाट्सएपहरू, युट्युबहरू जति पनि सामाजिक सञ्जाल भनौँ ल, सामाजिक सञ्जाल बन्द छ, त्यो फिर्ता गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचार शून्य हुनुपर्छ र देशमा रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ भन्ने जेनजीको माग हो।
सामाजिक सञ्जाल भनौँ न, हजुर हजुर हजुर
तर जेनजीको माग बिना त फेरि राजीनामा दिएका छन्, किन चाहिँ राजीनामा दिए भन्ने पनि त्यहाँनिर प्रश्न त उठेको छ नि त।
हो, एउटा कुरो चाहिँ यो सरकारले तत्कालीन अवस्थामा जब जब चाहिँ जेनजीको माग सुनवाई नगरिकन, जेनजीको मागको विषयमा आवाज नउठाइकन एकैचोटि टाउकोमा गोली, छातीमा गोली हान्ने अधिकार कसले दियो र किन हालियो?
त्यो त घुसपेट भयो अरे, त्यो त टिओबीले हान्यो भनेर आइसक्यो अहिले त टिओबीले।
ठिक छ, टिओबी भनेर हतियार प्रयोग गरेर टिओबीले गोली हान्दाखेरि सरकारले सरकार छोडेर चाहिँ बाइपास हुने कि टिओबी समाउने त? समाउन लाग्नु पर्थ्यो नि त।
होइन, यो आन्दोलनलाई किन मोडिँदैछ माधव सर? यो आन्दोलनै मोडिने अवस्था सिर्जना गराइरहेछन्।
कानुन कसैले हातमा लिन पाउँदैन थियो, कुरो पक्का हो।
हजुर
कानुन हातमा लिनेलाई छोड्नुपर्छ भन्ने पनि होइन, त्यो पनि पक्का हो। तर टिओबीले हतियार हान्यो भनेर चाहिँ भन्दै गर्ने सरकार त्यो बेला किन मुख दर्शक भएर बस्यो त?
हजुर
त्यो तुरन्त नियन्त्रणमा लिन सक्दैन थियो, लिनु पर्दैन थियो, त्यो जिम्मेवारी होइन। छोडेर सेनाको शरण लिन भाग्न जानुपर्छ त? हिजो सेनाले बचाइदियो, अहिले सेनामा फुट ल्याउनको लागि र सेनालाई चाहिँ फुटाउनको लागि र चाहिँ भड्काउनको लागि जुन खालको चाहिँ अफवाह हल्ला फैलाइँदैछ नि,
हजुर
त्यो चाहिँ नितान्त के हो भने सेनालाई फुटाएर राज गरौँको नीतिभित्र यिनीहरूको अभिव्यक्तिहरू सार्वजनिक भइरहेको छ, त्यो गलत हो।
हजुर। जस्तै माधव सर, जस्तै बुटोल इजलासले हिजो मात्रै रविको फाइल मगाएको अवस्था छ, रवि र छविको दुईजनाको फाइल गरिएको अवस्था छ होइन।
हजुर,
जसरी राई मिलन राई र अर्यालजीले जुन फाइलहरू झिकाउनलाई, मिसिल झिकाउनलाई भन्नुभएको छ, अब के रविको मुद्दाले किनारा पाउला?
एउटा कुरो चाहिँ के हो भने जो पूर्वपक्षको मुद्दा भनेकै विचाराधीन मुद्दा हो, त्यसका लागि फेरि प्रक्रिया अगाडि बढाउनु त्यो त एकै महिना पछाडि अगाडि बढ्नु पर्थ्यो, सायद बढेको होला, अगाडि भइरहेको थियो होला काम।
विचाराधीन हो। हजुर हजुर
बिचमा हामीले कति बुझ्यौँ, कति खोज्यौँ र के के भइरहेछ त्यसमा कति जानकारी लियौँ भन्ने एउटा पाटो रह्यो भने रवि लामिछानेसँग प्रत्यक्ष जोडिएका विषयहरूमा हरेक ठाउँबाट अपडेट हुनुपर्छ, भइरहेको हुन्छ र गरिरहेको हुन्छ।
हजुर।
तर हामीसम्म आइपुग्दाखेरि कस्तो समाचार आइपुग्यो, कतिसम्म आइपुग्यो भन्ने कुरा एउटा पाटो रह्यो। रविको मुद्दा बुटोल अदालतले विचाराधीन मुद्दालाई फेरि अवलोकन गर्दै अगाडि बढाउने तयारी गर्यो। अब चाहिँ जहाँसम्म लाग्छ यसबाट छिटै किनारा लाग्छ र रविले न्याय पाउँछन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
हस्, समय माधव सर समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।